OSR Digital, entertaining the nation.
आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपालमा यस्तो एउटा अचम्मको यन्त्र फेला परेको छ। आउनुहोस् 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 आउनुहोस्। दाइ यहाँ सुन्नु न, नेपालमा एउटा यस्तो यन्त्र पत्ता लागेको छ जुन यन्त्रमा बसेर तपाईँले परीक्षा पास गर्नुभयो भने नेपाल सरकारको तर्फबाट 1 करोड नगद साथै 1 वर्षको लागि राष्ट्र नायकको पदवी र पदकबाट पनि सम्मानित पाउनुहुनेछ। उक्त कार्यक्रममा सहभागी हुनलाई चाहिँ भोलि बिहान 10 बजे टुलिप क्याफेमा आउनु होला है दाइ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपालमा एउटा यस्तो अचम्मको यन्त्र फेला परेको छ जस यन्त्रमा बसेर तपाईँले पास गर्नुभयो भने नेपाल सरकारको तर्फबाट नगद रु 1 करोड साथै राष्ट्रिय नायकको पदवी र पदबाट पनि सम्मान पाउनुहुनेछ र जुनसुकै क्षेत्रका व्यक्तिहरूले पनि सहभागिता जनाउन सक्नुहुनेछ। र सहभागिता जनाउनका लागि भोलि बिहान 10 बजे टुलिप क्याफेमा आउनुहोला। आउनुहोस् आउनुहोस् आउनुहोस्। नेपालमा एउटा यस्तो सुसान यन्त्र पत्ता लागेको छ जुन यन्त्रमा बसेर तपाईँले परीक्षा पास गर्नुभयो भने नगद रु 1 करोड र राष्ट्रिय पदवीबाट सम्मान गर्नेछ। उक्त सम्मान लिनका लागि भोलि बिहान 10 बजे तपाईँले उपस्थित भई राष्ट्रिय नायकको पदवी पाउनुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय उपस्थित जनताहरू सबैलाई नमस्कार छ।
नमस्ते।
जो जो यहाँ साचो बोल यन्त्रमा बस्न आउनु भएको छ उहाँहरूलाई फेरि पनि स्वागत छ। र अब पालै पालो तपाईलाई भित्र लगिनेछ। भित्र गइसकेपछि यन्त्रमा बसिसकेपछि मैले तपाईलाई प्रश्न गर्नेछु र यदि तपाईले गलत उत्तर दिनुभयो भने यो यन्त्रमा जनाउ बज्नेछ। र त्यति गरिसकेपछि पनि तपाईहरूले आफ्नो प्रश्नलाई बदल्नु भएन, यानि कि साँचो बोल्नु भएन भने यी दूतले तपाईलाई कारवाही गर्नेछन्। र यी दूतले तपाईलाई कारवाही गर्दा तलमाथि केही पर्यो भने पछि गएर जहाँ उजुर गर्दा पनि उजुर पाजुर केही पनि लाग्ने छैन।
यो पद त मेरै हो। आफूलाई त पैसा भन्दा नामको आवश्यक छ, पैसा भने त छँदैछ नि।
1 करोड जित्न पाए काठमाडौँमा घर किन्न हुन्थ्यो।
1 करोड भए त ठुलै व्यापार गर्नुहुन्थ्यो।
1 करोड भए त गाउँमा डाँडै किन्थ्यो।
1 करोड भए त विदेश जानुहुन्थ्यो।
अब मैले पनि जितेँ भने साहुको ऋण तिरेर भूकम्पले भत्काएको घर बनाउने थिएँ।
खुब जित्यौ तिमीले, हामी यत्रो पढे लेखेका हुँदाहुँदै।
तपाईको परिचय?
म एक व्यापारी हुँ, खाद्यान्नको व्यापार गर्छु।
बस्नुहोस्। ल, अब म तपाईलाई प्रश्न सोध्छु, तपाईले उत्तर दिनुहुन्छ। उत्तर सही भयो भने यो मिटर चल्दैन, उत्तर गलत भयो भने यो मिटर चल्छ। यो मिटर चलिसकेपछि उहाँको अस्त्र चल्छ। तयार हुनुहुन्छ?
तयार छु, सोध्नुहोस्।
तपाईले व्यापार गर्दा कहिले पाप र धर्म सोचेर गर्नु भएको छ?
हेर्नुहोस्, म एक असल र कुशल व्यापारी हुँ, म कुनै पापी होइन। यदि मैले पाप गर्थेँ भने नि आज म अरबपति हुन्थेँ, अरबपति। यस्तो ठाउँमा आउँथेँ। सरकारलाई कर तिरेकै छु, ग्राहकलाई सामान बेचेकै छु।
मिटर त चलेको चलेछ त, सामान त बेच्नुभयो तर मूल्य र तौलमा बढी पनि लिनुभयो। गुणस्तरहीन सामान कतिको बेच्नु भएको छ?
हेर्नुहोस्, व्यापारमा फाइदा त चाहिन्छ नै। मैले गल्ती काम गरेको छैन, सत्य धरो धर्म। अब नगरेर के गर्नु त? सरकारले कर बढाएको बढाइ, साउले बाल बढाएको बढाइ, घर जग्गा धितो आएर लगानी गर्यो, ब्याङ्कमा समयमा किस्ता तिरेन भने ब्याङ्कबाट फोन आइहाल्छ।
ल, तपाईले व्यापारीको धर्म पालना गर्नु भएन, यो साचो बोल यन्त्रले देखाइहाल्यो, तपाई असफल हुनुभयो, जानुभयो हुन्छ। आउनुहोस्, तपाईको परिचय?
म एक राजनीतिक व्यक्तित्व हुँ। विगत 25 वर्षदेखि देश र जनताको सेवा गरेको छु।
भनेपछि नेताज्यू पर्नुभयो, बस्नुहोस्।
धन्यवाद।
नियम त थाहा पाउनु भयो होइन?
अब प्रश्न गरौँ, तपाईँको 25 वर्ष राजनीतिक यात्राको पछिल्लो 5 वर्षमा कतिजना आफन्तलाई तपाईँले जागिर लगाउनु भयो?
हेर्नुहोस्, आफ्नो मान्छे भनेर के भन्न खोज्नुभएको तपाईँले? नेपालका 3 करोड जनता सबै मेरा मान्छे हुन्। अब समावेशी हिसाबले जागिर खुवाएँ होला।
नेताज्यू, मिसिन त चल्यो नि, यानि कि झुट।
त्यति धेरै होइन, ससुराली र मामा घरतिर गरेर 40-50 जनालाई जागिर खुवाइयो होला। त्यसमा केही कार्यकर्ताहरू पनि पर्छन्।
अनि चुनाव जितिन्छ भनेर जनतालाई सपना पनि बाँडियो, चुनाव जितिसकेपछि न जनता चिनियो न गाउँघर नै पुगियो, होइन?
कस्तो कुरा गर्नुहुन्छ? त्यही ठाउँबाट त्यहीको जनताले चुनाव जिताए। यदि म नपुगेको भए पछिल्लो चुनाव कसरी जित्थे ल भन्नुहोस् त।
अनि व्यापारीसँग चन्दा, कार्यकर्तालाई योजना बाँडेर गुणस्तरहीन काम गर्यो कि गरिएन?
हेर्नुहोस्, हाम्रो पार्टी चलिने लेबीको खर्चबाट हो। कार्यकर्ता भनेको हाम्रो योद्धा हुन्। उनीहरूले निस्वार्थ राजनीति गरिरहेका हुन्छन्। अब चुनावमा त्यत्रो खर्च हुन्छ, खर्च नगरी चुनाव जितिँदैन। त्यसैले व्यापारीहरूसँग अलिअलि चन्दा लिनुपर्छ। अनि कार्यकर्ता खुसी नभए अर्को चुनाव कसरी जितिन्छ? त्यही भएर चलिआएको चलन।
ल, तपाईँ पनि असफल हुनुभयो, अब जाँदा हुन्छ, जानुहोस्, जाउँ नेताज्यू। अर्को आउनुहोस्, तपाईँको परिचय?
म एक राष्ट्र अनि जनताको सेवक हुँ।
भनेपछि कर्मचारी पर्नुभयो, बसौँ। त तपाईँले आफ्नो सेवा अवधिभर पाएक पर्ने ठाउँ अनि राजधानी बस्नको लागि नेताज्यूकोमा कतिको धाउनुभयो?
किन धाउनु? हामी कर्मचारीको तलब पाएक ठाउँ भन्दा नि अरू ठाउँमा भत्ता आउँछ। मैले त्यस्तो गरिनँ, सधैँ राष्ट्र र जनताको सेवामा रहेँ। अलिअलि एक दुई पटक आफ्नै मन्त्री भएको बेलामा दौडधुप गरेको थिएँ, तर कति वर्ष सेवा पनि गरेँ।
अख्तियार दुरुपयोग गरी जनतालाई भन्दा पनि आफ्नो मान्छेलाई कतिको सहयोग गर्नुभयो?
हेर्नुहोस्, 9-5 को जागिर कार्यालय समयमा जो आए पनि हामीले सेवा गरिरहेकै हुन्छौँ। के गर्नु, समयअनुसार हाकिम नेता व्यापारीले भनेको अनुसार गरेन भने छाल गर्ने ठाउँमा पारिदिन्छन्। जनताले हदै गरे उजुरी मात्र गर्ने हुन्। त्यसैले मालपोतमा छँदा घरमै ठेली लग्ने र 5 बजेपछि पनि काम गर्ने गरेको छु।
अनि भ्रष्टाचार गरेर कतिको सम्पत्ति कमाइयो त?
मैले मेरो नाममा सम्पत्ति विवरण सबै बुझाइसकेको छु। मैले यदि भ्रष्टाचार गरेको भए मलाई अख्तियारले समातिहाल्थ्यो नि। तलब जम्मा 30-32 हजार, बच्चा पढाउन मात्र महिनाको 15-20 हजार। घरबाट रासन गर्दा महिनाको खर्च लाख नाग्छ। सरकारले पुग्ने गरी तलब दिए कसले भ्रष्टाचार गर्छ?
ल, अब यो भन्दैमा तपाईँलाई भ्रष्टाचार गर्नलाई कानुनले छुट दिँदैन, जानुस्। अहिले फेरि यहाँ भौतिक कारवाही गर्दा गर्दै माथि पुगिएला, जानुभयो हुन्छ। नेक्स्ट आउनुहोस्, तपाईँको परिचय?
म एक वरिष्ठ डाक्टर हुँ। विगत लामो समयदेखि चिकित्सा क्षेत्रमा लाएर बिरामीहरूको सेवा गरिरहेको छु।
डाक्टर यानि कि भगवान, धेरै मान्छेको जिन्दगी तपाईँहरूको हातमा हुन्छ, बस्नुहोस्। अनि डाक्टर साहब, आफ्नो सेवा अवधिभर तपाईँले कति वर्ष विकटमा गएर दिनदुखीहरूको सेवा गर्नुभएको छ?
कति गरियो गरियो, अब ठ्याक्कै चाहिँ गनिएन भयो होला 18-20 जिल्ला र 1.5-2 लाख बिरामी। विकट गरेर के गर्नु, न त्यहाँ राम्रो उपकरण हुन्छ न हामीले यामली पढ्न पाउँछौँ।
अनि धन हेरेर यो पेसामा लाग्नु भयो कि गरिब दिनदुखीको सेवा गर्नको लागि?
अब धन त अलिअलि भइहाल्छ, गरिब दिनदुखीको सेवा गर्दा मनमा आनन्द आउँछ। लाखौँ खर्च गरेर एमबिबिएस, अर्को लाखौँ खर्च गरेर एमडी पढेर डाक्टर भएको। समाजसेवा गर्नु नै थियो भने सामाजिक संस्था खोलेर बसिहाल्थे नि। लगानी उठाउन लागि ठाउँ ठाउँमा काम त गर्नै पर्यो, बिरामीहरूसँग चर्को शुल्क त असुल्नै पर्यो।
अनि तपाईँले सञ्चालन गरेको हस्पिटलमा गरिब दिनदुखीको लागि निशुल्क औषधिको व्यवस्था अनि त्यसको साथमा गुणस्तरयुक्त औषधिको कतिको सिफारिस गर्नुहुन्छ?
हेर्नुहोस्, अघि तपाईँले भने जस्तै हामीलाई कतिपय मानिसहरूले भगवान मान्छन्। मेरो संस्थामा दिन दुखी असहायहरूको लागि विशेष व्यवस्था छ। भगवान भन्दैमा सबै कुरा फल्दैन। स्टाफ खर्च, उपकरण खर्च, निर्माण खर्च कटाएर नाफा कमाउन त बिरामीको फोकटिया सेवा गरेर हुन्छ? औषधि पनि जुन कम्पनीले बढी कमिसन दिन्छ त्यसैको सिफारिस गर्ने हो।
ल, भनेपछि तपाईँ पनि आफ्नो पेसाबाट विमुख हुनुभयो, कर्तव्य पालन गर्नु भएन, साचो बोल यन्त्रमा असफल हुनुभयो। त्यही भएर तपाईँ पनि जाँदा हुन्छ, जानुहोस्।
नमस्कार हजुर,
नमस्ते, तपाईँको परिचय?
म यो देशको नागरिक हुँ। गाउँमा हुँदा खेती किसानी गर्थेँ। भूकम्प आएपछि घर लडायो अनि काठमाडौँतिर छिरेँ हजुर।
ल बस्नुहोस्। अब भन्नुहोस्, हामीलाई सबैभन्दा बढी दुःख दिने को हो?
हामीलाई सबैभन्दा बढी दुःख दिने हामी नै हो। चुनावमा नेताहरू घर घरमा भोट माग्न आउँछन्, मक्ख परेर भोट दिएर जिताउँछौँ, फर्केर गाउँ आउँदैनन्। फेरि अर्को चुनावमा त्यही नेतालाई जिताउँछौँ। व्यापारीले जति चर्को भाउ गरे पनि चुप लागेर बस्छौँ। बाटो घाटो बिग्रे पनि टुलु टुलु हेरेर बस्छौँ। बिरामी परेपछि ऋण गरेर भए पनि महँगो हस्पिटल धाउँछौँ। व्यथा उहीँका उहीँ हुन्छ, पैसा मात्रै सकिन्छ। त्यही भएर हामीलाई दुःख दिने हामी नै हौँ हजुर।
कृषि प्रधान देशमा बसेर कृषि किन गर्नु भएन?
कृषि प्रधान देश भनेर के गर्नु हजुर? भनेको बेलामा मल बिउ केही पाइँदैन। फेरि सिँचाइको लागि भनेर त्यत्रो बजेट आउँछ, साउनको अन्तिमसम्म पनि रोपाइँ गर्न पाइँदैन। तरकारी खेती गर्यो पसिना बगाएर, उत्पादन भएपछि बजार नपाएर त्यत्तिकै कुहिएर जान्छ। ठेकदारले 5 रुपियाँमा किन्छ, 50 रुपियाँमा बेच्छ। सरकारको कृषि नीति हामी गरिबहरूलाई पोसाउने भएन हजुर, खालि ठुला फार्महरूलाई मात्रै पोसाउने भयो।
अनि आफ्नो देशमा चाहिँ काम गर्न लाज लाग्ने, दुबई, कतार, मलेसिया गएर पसिना चुहाउनु राम्रो हो?
मजबुरी हजुर, गाउँमा उब्जनी छैन, अवसर छैन, नुन किन्न समेत सदरमुकाम आउनुपर्छ। घरमा घर परिवार आमा बुवा पाल्नलाई पुग्दैन। सहरतिर आएर काम गरे पाखे भन्छन्, हेला गर्छन्। काम लगायो पैसा दिँदैनन्, तल्लो दर्जाको जस्तो व्यवहार गर्छन्। आफ्नै देशमा पनि हुने खानेले शरणार्थी बनाउँछन् हजुर। त्यही भएर केही वर्ष उता गएर दुःख गर्यो भने बुढा भएका बाआमालाई औषधि मुलो अनि साना केटाकेटीलाई स्कुलको फिस पुग्थ्यो कि भनेर।
उसो भए अब तपाईँ जस्तो आम नेपाली जनता खालि पीडित भएर बस्ने, यस विषयमा कहिले पनि नबोल्ने, आवाज नउठाउने, पीडित भएर बस्ने?
के गर्ने हजुर, हामीले बोलेको कसले सुन्छ र?
ल दुधजी, उहाँले हरेक उत्तर दिँदाखेरि यो मिसिनले केही पनि त्यस्तो देखाएन।
त्यही भएर आजको यो साचो बोल यन्त्रमा उहाँ यानि कि आम नेपाली विजेता हुनुभयो। तपाईँले 1 करोड जित्नुभयो।
मैले 1 करोड जितेँ हजुर। तपाईँले मेरो त कल्याण गरिदिनु भयो। यसरी नै नेताहरूले सबै जनताको कल्याण गरिदिए हुन्थ्यो। धन्यवाद हजुर, तपाईँले गर्दा मैले 1 करोड जितेँ, तपाईँले गर्दा मेरो कल्याण भयो। यसरी नै नेताहरूले जनताहरूको कल्याण गरिदिए कति राम्रो हुने थियो।